आज म हाम्रो समाज, यो समाजभित्रको राजनीतिक परिस्थिति, युवा, किसान र राजनीतिक नेतृत्वको सोच कस्तो छ, बुझाइ कस्तो छ, यो सन्दर्भमा समग्र परिस्थितिको बारेमा थोरै चर्चा गर्न चाहन्छु। मित्रहरू, आज नेपालमा युवाहरू पुरै निराश छन्, विदेश पलायन छन् भन्ने एउटा भाष्य नै निर्माण भइसकेको छ। जो गाउँघरमा अझै पनि निर्वाहमुखी कृषि गरेर बाँच्ने कोसिस गरिरहनु भएको छ, उहाँहरूको अवस्था के छ? उहाँहरू पनि निराश हुनुहुन्छ। छोराछोरी हुर्काइयो, बढाइयो, पढाइयो, सबै पहिला पहिला मुगलान जान्थे, सहर जान्थे, अहिले विदेश। कहिले फर्कलान् भन्ने पनि टुङ्गो छैन, बुढेसकालको सहारा को होला भन्ने पनि टुङ्गो छैन। अनि युवा पलायन भएर विदेश गएपछि दुई पैसा कमाएपछि आफ्नो श्रीमतीलाई पनि सहरतिर लगेर सक्नेले घर बनाए, नसक्नेले डेरामा भए पनि राखेर नानीहरूलाई बोर्डिङमा पढाएका छन्। उनीहरू पनि वास्तवमै धेरै खुसी त छैनन्। अनि गाउँघरमा बस्ने किसानहरू पनि निराशै छन्। अनि यो सबै चिजलाई व्यवस्थापन गर्ने जिम्मा लिएको राजनीतिक पार्टी, जनतामा गएर भोट मागेर जनताले विश्वास गरेर भोट दिएर राज्य सञ्चालन गरिरहेको पार्टी काम गरिरहेको छ, भइरहेको छ। यद्यपि जनतालाई खुसी पार्ने कुरा छ, देशलाई समृद्ध बनाउने कुरा छ, लागिरहेको छ, सबै काम नराम्रो भएको पनि छैन, तर हल्ला हेर्दा, कुरा सुन्दा निराश छ भन्ने कुराले नेता नेतृत्व पनि एक प्रकारले निराश नै छन् जस्तो लाग्छ। यो सबै कुरा सुनिरहँदाखेरि मलाई पनि निराशा आउला जस्तो भइसक्यो। यो सन्दर्भमा केही चर्चा गरौँ। अनि सबै निराश छन् त होइन, कोही खुसी पनि छन्, कोही उत्साहित पनि छन्। अहिले मेरो विश्लेषण, सहरका निम्न मध्यम वर्गीय परिवार जो गाउँघरमा दुःख सुख गरेर दुःख सुख हुर्के, सहरमा गएर नानी केटाकेटी पढाए, उनीहरू हुर्के, विदेश गएर युरोप अमेरिका गएर राम्रै आम्दानी गरिरहेको, बेला बखतमा छोराछोरीले विदेश पनि बोलाएको, त्यहाँको सुख सुविधा, त्यहाँको विकास, आनन्द, त्यहाँको सोसल सेक्युरिटी, त्यहाँको डेभलपमेन्ट, त्यहाँको हेल्थ सेक्युरिटी, सबै चिजको डेभलपमेन्ट हेर्दाखेरि हाम्रा देशका नेताहरूले पो गर्न नसके जस्तो रहेछ। हाम्रा छोराछोरी हुर्केर सेटलमेन्ट भए, हामीलाई पनि बोलाएका छन् भनेर एक खालको त्यो सहरका अहिलेका निम्न मध्यम वर्गीय परिवारको मान्छेहरू अलिअलि खुसी जस्तो लाग्यो मलाई। ठिकै छ, अब देशमा केही नहुने भयो, सुन्छु। अनि खुसी अर्को को छ त भन्दा शब्दमा विपरीतार्थ हुन्छ। धनी भएपछि गरिब हुन्छ, दुब्लो र बलियो हुन्छ, सबै बलियो भने त दुब्लो हुँदैन नि, होइन? त्यसो भएकोले हाम्रो समाजमा उत्साहितहरू पनि छन्। को छन् त? राजनीतिक भाषामा त्यसलाई पुनरुत्थानवादी भनिन्छ। आजकलको युवाले यसलाई नबुझ्न सक्छन्। पुनरुत्थान प्रकृति प्रत्ययको कुरा गरौँ, शब्दको संयोजनमा निर्माणलाई ध्यान दिउँ। ती उत्साहित छन्। अहिले एक प्रकारको युवा पुस्तामा अलिकति निराशा, एकदम धेरै अभिलाषाहरू बढेको कारण त्यसलाई पुरै अहिले परिपूर्ति गर्न नसकेर नेताहरूको आलोचना, दलहरूको आलोचना सामाजिक सञ्जाल मार्फत युवाहरूले लेखिदिएकै छन्। त्यस्तो अवस्थामा यसको निकास के हुनसक्छ भन्यो भने भएकाबाट यसलाई समृद्ध बनाउने, उन्नत बनाउनेतिर भन्दा बरु पहिला त को थियो त भन्दा यो अराजकता थिएन, धेरै नेता थिएन। अहिले त चुनाव जो कोहीले जित्ने हो। कम्तीमा पहिला राज संस्था थियो, राजा थियो, राजासँग सबै डराउँथे, त्यस कारणले गर्दा शान्ति कायम थियो। जस्तो कुरा गरेर मरिसकेको, सरिसकेको, फालिसकेको चिजलाई पुनः उत्थान गरेर ल्याएर फेरि राजा ल्याउन पर्छ भन्ने भनाइराख्ने, राजाको छेउमा बसेर देशलाई जनतालाई सधैँ शोषण गर्ने ती तत्त्वहरू आफूले तस्करी गरेर देश लुटेर जम्मा गरेको पैसालाई आजको सोसियल मिडियामा बुस्ट गरेर, प्रमोसन गरेर, स्पोन्सर गरेर ती चिजलाई व्यापक प्रचार गर्ने, डकुमेन्ट्रीहरू बनाउने, जसरी एउटा कथालाई बाहिर ल्याउनलाई स्क्रिप्ट राइटरले लेखेपछि एउटा डिरेक्टरले फिल्म बनाउँछ, कसैले अभिनय गर्छ, हिरो हिरोइनको रोल प्ले गर्छ, कसैले खलनायकको रोल प्ले गर्छ र त्यो फिल्म बाहिर आउँदा 2-3 घन्टामा हेर्ने फिल्मले एउटा सन्देश दिन्छ अनि हिरो चर्चामा आउँछ, त्यो फिल्म बनाइन्छ नि। हो, त्यस्तै गरेर आजकल कुनै एउटा कथा, कुनै एउटा घटना, कुनै एउटा विषयवस्तुलाई फिल्म जस्तो बनाएर सोसियल मिडियाद्वारा बुस्ट गर्ने, पुस गर्ने, बुम गर्ने यो प्रचलनले प्रचार गरिरहेका छन्। उनीहरू एक हदसम्म उत्साहित छन्। फेरि यो धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर कोसिस गरिरहेछन्, अस्थिरतामा राज गर्न सकिन्छ कि भनेर कोसिस गरिरहेछन्। वास्तवमा जनताले 46को रूपान्तरण गरेपछि अगाडि बढ्दै जाँदाखेरि 48को सरकार सफल हुन सकेन, निर्वाचनमा गयो मध्यावधि, त्यसले अस्थिरता ल्यायो। जनताले कङ्ग्रेसप्रति गरेको विश्वासले स्थिरता प्राप्त नगरेपछि त्यसको एगेन्स्टमा मत पोलिङ भयो। कम्युनिस्ट पार्टी एमाले ठुलो दल बन्न सफल भयो, त्यसले 9 महिना सरकार चलायो। त्यो सरकारले केही कामहरू गरिसकेपछि फेरि एक खालको हलचल, कम्युनिस्टहरूले राम्रो काम गरेर समाजमा एउटा प्रभाव जमायो भने गाह्रो हुन्छ भनेर देशी विदेशी सबै शक्तिहरू लागेर एमालेका 9 महिनाको मनमोहनको सरकारलाई संविधानको गलत व्याख्या गरेर जबरजस्ती हटाइसकेपछि देशमा पुरै अस्थिरता रह्यो। भन्न त मलाई मन छैन, त्यो सरकार हटाइसकेपछि 48 जनासम्मको मन्त्री परिषद बनाएर त्यसको नेतृत्व मलाई लाग्छ शेरबहादुर देउवाजीले गर्नुभयो। त्यसलाई हटाउने, अर्को विधि गर्ने, लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाउने, मरिचमान सिंहलाई प्रधानमन्त्री बनाउने काम कसले गर्यो भन्दा काङ्ग्रेस र एमाले पनि गर्यो। राजतन्त्र हटाएको, राजाका चाहिँ भरौटीहरू, राजाका चम्चाहरू, राजतन्त्र चाहनेहरूलाई पुनः काङ्ग्रेस एमाले पालो पिलो सरकारमा लगेर शासन गर्ने अवसर दिएपछि अनि काङ्ग्रेस पार्टीप्रतिको विश्वास 48को सरकारै चलाउन नसक्दै गुमिरहेको थियो। सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाएपछि गुम्यो। अनि कम्युनिस्ट पार्टी क्रान्तिकारी सर्वहारा श्रमजीवी जनताको प्रतिनिधि, आमूल परिवर्तनको दिशामा हिँडेको कम्युनिस्ट पार्टी अनि मनमोहनले आफ्नो गाउँ आफै बनाउदेखि लिएर यति धेरै कुराहरू गरेर एउटा जनताको विश्वास जितिरहँदा काङ्ग्रेससँगको प्रतिस्पर्धामा लोकेन्द्रबहादुर चन्द चमाले सरकार बनायो भनेर त्यहीँ विश्वास टुटेको स्थिति थियो। त्यो अस्थिरतामा जाँदै जाँदै गर्दाखेरि अनि 2017 सालमा जस्तै दरबार हत्याकाण्ड भइसकेपछि तत्कालीन राजा ज्ञानेन्द्रले फेरि शेरबहादुर देउवा नै प्रधानमन्त्रीको भएको बेलामा एक प्रकारको कु गरेर शासकीय अधिकार आफूमा निहित भएको घोषणा गरे 58 सालमा। त्यसलाई हामीले प्रतिगमन भन्यौँ। त्यसको विरुद्धमा सङ्घर्ष गर्दै लगभग 4 वर्षको बिचमा सङ्घर्ष गरियो। यता कम्युनिस्ट पार्टीको सरकार गिरेपछि माओवादीले जनताको मतद्वारा जाँदाखेरि सत्तामा पुगेर पनि टेक्न दिएन भन्ने पनि नारा थियो रे। उहाँहरूका 50-52वटा मागहरू थिए। 2052 सालमा सशस्त्र विद्रोहको घोषणा गर्दा बाबुराम भट्टराईको नेतृत्वमा त्यो घोषणा गर्दाखेरिका मागहरू त्यस्तै त्यस्तै थिए। उहाँहरूसँग बौद्धिक कुराकानी गर्यो भने एमालेको सरकारलाई अदालतद्वारा अपदस्थ गरेपछि हामीले हतियार उठायौँ पनि भन्छन्, सायद होला पनि, त्यता म जान्न चाहन्न। अहिले म निराशाको कुराको उत्तर खोजिरहेको र त्यसको विश्लेषण गर्दाखेरि मैले राजनीतिक समीक्षा पनि केही गर्न कोसिस गरेको। मित्रहरू, त्यो जन्चरबाट जाँदा राजाले एक्लै शासन गर्न कोसिस गर्यो। 52 सालमा माओवादीले हतियार उठाए, 55-56 57-58तिर पुग्दै गर्दा उसले आफ्नो क्षमता विकास पनि गर्दै गरिरहेको, सहरबाट राजाले शासन हातमा लिएर दलहरूलाई जनताको प्रतिनिधिलाई खेद्ने, गाउँ गाउँबाट माओवादीहरूले खेद्ने एक खालको निराशा रहेको बेलामा फेरि सङ्घर्ष गर्दै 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 जाँदा अनि काङ्ग्रेस, एमाले, माओवादी सहित दिल्ली सम्झौता गरेर आखिर मूल शत्रु राजा हो, राजासँग सबै मिलेर लडौँ भनेपछि 62-63को आन्दोलन भयो। माओवादीले पनि शान्तिपूर्ण सङ्घर्षमा सामेल भए। एमालेको विचार जनताको बहुदलीय जनवादले भनेअनुसार समाज रूपान्तरणको लागि शान्तिपूर्ण ढङ्गले सचेत मानिसहरूको पहल कदमीले समाजमा आमूल परिवर्तन गर्न सक्छ भन्ने मान्यता अनुसार सबैजना जुट्दा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्रको मान्यता राख्ने काङ्ग्रेस राजतन्त्र उन्मूलन गर्नलाई स्वीकार गर्यो। बन्दुकको नालबाट सत्ता प्राप्त हुन्छ भन्ने विश्वास राख्ने नेकपा माओवादी बहुदलीय व्यवस्थालाई स्वीकार गर्न तयार भयो। जनवादी गणतन्त्र बन्दुकबाट ल्याउँछु भन्ने जनसेना बनाएर सशस्त्र विद्रोह गरिरहेको माओवादी जनताको बिचमा जाने, जनताको मतलाई स्वीकार गर्ने, अब हतियार बिसाउने, क्यान्टोनमेन्टमा हतियार राख्ने, शान्ति प्रक्रियामा आउने भनेर जब नेकपा माओवादीले पनि स्वीकार गर्यो, काङ्ग्रेसले स्वीकार गर्यो, 12 बजे हुँदै अनि सङ्घर्ष गरेपछि 62-63को जनआन्दोलन सफल भयो। तत्कालीन राजा ज्ञानेन्द्रले, दरबारले जनताको फैसला मान्छु भन्न बाध्य भयो। निर्वाचनमा गइयो। निर्वाचनमा गएपछि सबै जनताका प्रतिनिधिले राजतन्त्र सदाको लागि अन्त्य गर्ने भनेर राजतन्त्रको अन्त्य भइसकेको छ, गरिएको छ। तर राजा काहीँ धर्मको नाममा गएको छ, काहीँ के को नाममा गएको छ आदि इत्यादि गर्दै अहिले जनतामा सञ्चारको विकास भएको कारणले, सूचनाको विकास भएको कारणले, अहिलेको प्रविधिको कारणले सबै कुराहरू पारदर्शी हुन थाल्यो। सबै कुरा जनताको पहुँचमा पुग्यो। अनि सानो कसैले गरेको अपराध, भ्रष्टाचार बाहिर आउन थाल्यो। सबै भ्रष्टाचारी भए भनेर सोसियल मिडियालाई प्रयोग गरेर बुम गरिदिएको छ। विकास देखेन भनेको छ। काठमाडौँको सहर न्यु रोडलाई चाहिँ रङ लगाएको भिडियो बनाएपछि, ब्लगरले बनाएपछि वाह विकास भयो। त्यो मल्लकालीन सभ्यता हो, त्यो राणाकालीन सभ्यता हो। रङ लगाइदियो काठमाडौँ महानगरपालिकाले। असन इन्द्रचोकमा भूकम्पमा भत्किन लागेको घरमा टेको लगाएको कुरा चाहिँ कसैलाई चासो छैन। गाउँको पाखा पखेरा खोला नादा सारा चाहिँ पुल बनेका छन्, सडक बनेका छन्, कालोपत्रे पुगेका छन्, संसार खर्च भएको छ, त्यो विकास होइन। अनि फेसबुकमा आएका कुरालाई विकास देखेन भन्ने युवा पुस्ताले भन्छन् रे। पारदर्शिताको कमी भयो भन्छ। कानुनमा सार्वजनिक सुनाइ भनेको छ, पत्रकारले सूचनाको हक राख्छ, नागरिकले सूचनाको हक राख्छ, सबै चिज आएका छन्, भइरहेछ। तर एक खालको प्रचार नकारात्मक भएको, खास गरी यो पुनरुत्थानवादी शक्तिहरूले यसको व्यवस्थापन गरिरहेछ प्रचारमा। त्योभन्दा खतरनाक कुरा भनेको तस्करहरू, माफियाहरू, दलाल पुँजीपति वर्गहरू जो देशलाई धरोटीमा राखेर, बन्धकमा राखेर भए पनि यहाँको प्राकृतिक स्रोत सम्पदालाई आफ्नो कब्जामा राख्नलाई, राज्य सत्तालाई आफ्नो नियन्त्रणमा राख्ने त्यस्तो खालको अपराधिक काम गर्नेहरू, त्यस्ता व्यक्तिहरू सबै राजनीतिक पार्टीका दल नेताहरूलाई प्रभाव पार्न सफल छन्। चुनावमा जाँदा पैसो चाहिने, पैसो कसले दिन सक्छ? मेहनत गरेर र आफ्नो परिवार पाल्नेले त दिएको पैसाले त चुनावको प्रचार प्रसार गर्न भ्याउँदैन, विलासी जीवन प्राप्त गर्न सकिँदैन। मान्छे हो, मान्छेलाई विलासी जीवन पनि चाहियो होला। धेरै मान्छेहरू बिग्रिसकेका पनि छन्। सामान्यलाई पनि पार्टी चलाउनु पर्यो, टिकाउनु पर्यो। त्यो हुनाले त्यो पैसा कसले दिन सक्छ भन्दा दलाल पुँजीपति वर्गले दिन सक्छ, त्यो तस्करहरूले दिन सक्छ। जानी नजानी अहिले व्यापक आलोचना भएका ठुला पुराना भनिएका पार्टी, म नामै लिन चाहन्छु, एमाले, काङ्ग्रेस र अलिअलि माओवादी पनि ठुलै पार्टी भनौँ न तेस्रो।
तेस्रो कि चौथो। खास गरी एमाले हेर्नुहोस्, जसले समाज रूपान्तरणले यत्रो योगदान गर्यो, यी पार्टीका नेता नेतृत्व पनि चुकेका छन्। तिनै पार्टीमा लागेका नेताहरूले पत्ताएका तिनै मान्छेहरू अहिले यो पुनरुत्थानवादी शक्तिसँग मिलेर यी माफियाहरू, तस्करहरू भाँड भैलो मचाइरहेका छन्। ब्याङ्कका ऋण नतिरेर, सहकारीका सम्पत्तिहरू कब्जा गरेर देश लुटेका अपराधीहरू सामाजिक सञ्जालमा यसको सारा टेक्नोलोजी प्रयोग गरेर, एआई समेत प्रयोग गरेर, तस्करी गरेर कमाएको पुँजी प्रयोग गरेर, सारा प्रविधिको उपयोग गरेर, बेरोजगार युवाहरूलाई उपयोग गरेर व्यापक ढङ्गले भ्रम सृजना गरिरहेका छन्। त्यसकारणले यो चिजबाट हामी जोगिन जरुरी छ। यो सही कुरा के हो भने हामीले थाहा पाउन जरुरी छ। यो चिजबाट यदि हामी जोगिन सकेनौँ भने हाम्रो देशको राष्ट्रियता सङ्कटमा जान सक्ने कुरा म तमाम युवा, विद्यार्थी, किसान, महिला, दलित, मधेसी, सुदूरपश्चिम, हिमाल, पहाड सबै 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 जनता, मूलत राजनीतिक नेतृत्व जो राष्ट्रिय पार्टीको केन्द्रीय नेतृत्वको पनि नेतृत्वमा हुनुहुन्छ, तपाईँहरू जवाफदेही हुनुहोस्। प्रमुख नेताहरू ध्यान दिनुहोस्। तपाईँहरू पटक पटक मुलुकको प्रधानमन्त्री बन्नु भएको छ। तपाईँ आफू प्रधानमन्त्री हुनको लागि नैतिकता पचाएर जस्तो सुकै अवस्थामा नि गणितीय हिसाबले ठ्याक्क बहुमत बनाएर सत्तामा रहने हामी गर्दैछौँ भनेर सन्देश दिने कोसिस गरेको कुराले युवा मात्रै होइन, नागरिकहरू निकै ठुलो पङ्क्ति निराश भइरहेको स्थिति छ। तपाईँको पार्टीका नेता कार्यकर्ता, तल्लो तहका नेता कार्यकर्ता पनि थाकेको अवस्था छ। कतिले मौकामा चौका हान्ने भने जस्तो, जुवामा दौ चेन्ज गरे जस्तो गरेर च्याखे थाप्दैछन्, परिहाल्छ कि दौ, लागिहाल्छ कि दौ भनेर। मनदेखि भन्ने हो नि, उनीहरूलाई धेरै विश्वास छैन। निराशाको सीमा व्यापक बढ्या हुनाले कहीँ कतै विस्फोट पो हुने हो कि, घटना पो घट्ने हो कि भनेर डर पनि लिइरहेका छन्। त्यो हुनाले हामी सच्चिन जरुरी छ, समयमा सच्चिन जरुरी छ। सच्चेनौँ भने निकास त आउँदैन, दुर्घटना हो, दुर्घटनामा सबै मर्ने हो, जल्ने हो। यो गम्भीर कुरा मैले आज यहाँहरूको बिचमा राख्न चाहेँ। सबै युवाहरूले ध्यान पुर्याउनुहोस्, सबै नेताहरूले ध्यान पुर्याउनुहोस्। नमस्कार।